मृत्युको मुखबाट बल्ल बाँचे भूपेन्द्र, उपचारपछि बल्ल तल्ल अहिले होस आयो। भुन्टी भाग 244मा के होला त, हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। तिनै व्यक्ति हुन् भूपेन्द्रलाई कुटपिट गर्ने, जसलाई भूपेन्द्रले कामबाट निकालिदिएका थिए। अहिले बदला लिइरहेका छन्। मुख ढाकेर लुकीछिपी भूपेन्द्रलाई बारम्बार आक्रमण गर्न खोजिरहेका छन्। योभन्दा पहिला पनि एउटा केटीको आइडिया लगाएर फसाउन खोजिरहेका थिए। त्यतिबेला फस्नुबाट बचेका थिए भूपेन्द्र, तर अहिले भने आक्रमण गरेर कुटेर छाडे। तर यो कुरा भने भूपेन्द्रलाई थाहा छैन कि मलाई कुट्ने मान्छे त्यही हो भनेर। अहिले अस्पतालमा भर्ना भएपछि बल्ल होस आएपछि दिमागमा कुरा आउँछ कि मलाई कुट्ने मान्छे को होला, म यहाँबाट जान्छु, म पनि बदला फर्काएर आउँछु, त्यो मान्छे पत्ता लगाएर आउँछु। तर बेडबाट उड्नै सक्ने अवस्थामा थिएन। डाक्टरले पनि नजानु भनेर कर गरेपछि रोकिए भूपेन्द्र। बल्ल निको भएपछि रिसले आगो हुन थाले। भुन्टीले भूपेन्द्रलाई बचाउनु धेरै नै लागिरहेकी थिइन्। आफ्नो चोट सहेरै भए पनि आफ्नो श्रीमानलाई हस्पिटल पुर्याउन सकिन्। आफ्नो घाउको चोट सहेर आफ्नो श्रीमान बचाउनुमा निकै ठुलो भूमिका खेलेकी थिइन्। बुबा पनि हस्पिटल पुगे, छोरासँग भेट गरे, घटनाको बारेमा बुझ्न थाले। देवरलाई पनि हस्पिटलमै बोलाए, सबैजना कुरा गर्छन् त्यही घटनाको बारेमा। अब यसपछि हेर्दा के होला त, भूपेन्द्र राम्ररी निको हुन थालिसकेका छन्। केही दिन रेस्ट गर्नुपर्छ भनी डाक्टरले सल्लाह दिइसकेका छन्। त्यही सल्लाह अनुसार आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। यस्तै अवस्थामा फेरि झगडा गर्न ती व्यक्तिहरू कहाँ पुग्छन् कि भूपेन्द्र? अब भूपेन्द्र हस्पिटलबाट डिस्चार्ज भएर तिनैजना सहर जान्छन्, बुबालाई गाउँतिर पठाउँछन्। गाउँबाट पनि भूमिका सहर आइसकेकी छिन्। आमालाई घरमा एक्लै छाडेर एउटा केटासँग भागेर सहर आएकी छिन्। भूपेन्द्रलाई भेट्छु भनेर हस्पिटलतिरै आउँछिन् कि?